सेवा नमस्कार, म चाहिँ दुर्लभ काइला है। आज चाहिँ तिहार हो, तपाईँहरूलाई सर्वविदित छ। अनि आज हामी घरमा फुल लगाइसक्यौँ। अब चाहिँ हाम्रो गाउँ डुल्ने एक कार्यक्रम हुन्छ। अब यहाँदेखि रोहम सङ्सिलाबाट चाहिँ अब हामी लगातार हाम्रो गाउँ घर वालिखा सङ्सिला घुम्नेछौँ है त। अब यिनीहरू फुच्चेहरू प्लस हाम्रो माइला दाइ चाहिँ अलिक सक्दैन, त्यही भएर उनीहरू चाहिँ बाइकमा जान्छ अनि हामी चाहिँ हिँड्दै निस्किन्छौँ। र शुभेच्छाजी, म आमा परिस्ता भएर जानेछौँ है त। भूषणजी, हामी भर्खर निस्किँदैछौँ है। आज हाम्रो यात्रा कता कता हुनेछ भनिदिनु त प्लिज।
मलाई ठ्याक्कै कस्तो भयो भने यता माथिल्लो बाटो ट्र्याक नयाँ छ होइन, सखारेको छैन। अनि यहाँ तल बाइक राखेर यहाँ दिदीकोमा आउने, अनि यो बाटो हामी जान्छौँ।
एकछिन ल।
कता भाइ? आमामा चारजना फर्केको, म यहाँ बाइक राखेर आउनु पऱ्यो।
अनि भन न।
अनि भरे यसो घुमेर दोकानमा बसेर यता लगेर जानु पऱ्यो।
ल जाँदै गर, जाँदै गर। अनि भन न त, आजको माथिबाट घुमेर जान्छौँ अनि
माथिबाट घुमेर जान्छ अनि भरे तपाईँको घरमा।
सघाउँछौँ, आजको दिन सघाउँछौँ होइन त्यहाँ?
हजुर आज होइन नि, कहाँ सक्छ त?
आजको दिन अनि त्यहाँ सक्दैन कि कहाँ जाने आज पनि अझै?
आज बेलुकासम्ममा त्यहाँ आइपुग्छ तपाईँकोमा होइन नि?
त्यस्तो हो। ल पुगेर आउनु तल खोलामा। अहिले चाहिँ हामी यो वालिखामा लाउँदैछौँ है फुल। यहाँ चाहिँ ज्योति भाउजू, शुभेच्छाजी, यहाँ चाहिँ भूषणजी, यहाँ माइल दाई, त्यहाँबाट सुमिता नानाले मालाहरू बनाउँदैछ।
त्यो एउटा माला तन्किरहेछ नानीले।
यो चाहिँ हाम्रो तिन चुला सट्ट दिएको राख्नुभएको रहेछ। आगै बलेको छैन, ए बलेको रहेछ, बलेको रहेछ। ल अब चाहिँ हामी उकालो बाटो लाग्यौँ है सरस्वती। यता हाम्रो भाउजू परिस्ता, अर्को पनि भाउजू, साली भाउजू। कता गयो? यहाँ त आगै छैन नि। ल तलतिर आउँछ। ल जाउँ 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 भाइहरू। ए गएछ अब। ल जाउँ जाउँ जाउँ। यो बाक्लो यो बाटो हुँदै हामी जाँदैछौँ माथि। अब हामी भूषणजीको मूल घरमा भेट्दैछौँ हामी। के साइला चाहिँ नजाने रे?
शक्तिको च्यानलमा तपाईहरुलाई स्वागत छ। हामीहरू यसरी हिँड्दैछौँ। भर्खर नयाँ बाटो खनेको रे यो चाहिँ, तर राम्रो छैन। शक्तिहरू चाहिँ पर आउँदैछ रोडमा। हामीहरू चाहिँ फेरि माथि टिका लाउन जाँदैछौँ साइला काकाको घरमा। अब तपाईँहरूलाई हामी त्यहाँ पुगेर भेट्छौँ है त। आज चाहिँ घाम लागिरहेछ, हिजोसम्म चाहिँ घाम लागेको थिएन, बादल लागिरहेको थियो, चिसो थियो। आज चाहिँ ठिक्क छ, घाम लागिरहेछ। अनि बाइकमा को आएको? दाजुहरू रहेछ, उता आउनुहुँदैछ, देख्नुभयो होला तपाईँहरूले। अनि उहाँ चाहिँ हाम्रो परिस्ता, अनि उहाँ चाहिँ हाम्रो ज्योति बहिनी, यता चाहिँ मेरो जेठानी दिदी साइली, अनि मेरो गाइजहरू चाहिँ उता हुनुहुन्छ, आउँदै हुनुहुन्छ। पुरा टल्किरहेछ भने देखेको छुइनँ, देख्नुहुँदैछ कि देख्नुहुँदैछ छैन तपाईँहरूले। अनि तपाईँहरूको तिहार कस्तो भयो होला? हाम्रो चाहिँ रमाइलो हुँदैछ, रमाइलो गर्दैछौँ। आज माला लाउनु हामी सबै जग्गा जाँदैछौँ।
अहिले चाहिँ हामी भूषणजीकोमा छौँ। यहाँ जमिन भाइ, सन्देश भाइ लगायत हामी यहाँ बाहिर बसेर लाउँदैछौँ फुल। अब यहाँनिरबाट सुरु हुँदैछ यसरी फुल लाउने टिका होइन भाइ? कस्तो हुन्छ हौ तिहार यो सालको?
ठिक छ दाइ, मेरो त 7 सालपछि हो।
कति सालपछि पनि तपाईँ त? 7 साल है। आमामा सर, यो 7 सालपछिको म चाहिँ लगातार एक साल बाहेक सबै साल फुलै फुल लगाएको लगाएकै छौँ है। ए हुन्छ हुन्छ हुन्छ, धन्यवाद।
हुन्छ हस्, उता फेरि है।
ल अब यतातिर अनि फुल त साँच्चै फुलेको छ यो साल। यहाँबाट वालिखा सङ्सिलातिर यो सयपत्री
ताली बजालु ताली
गोवारीतङतिरको साँच्चीकै मजा मजाको ठुलो ठुलो।
यहाँ ल्याउ त भाइ। हो
यहाँबाट चाहिँ हामी कुमारी लङमाकोमा जाने भाइ। यहाँबाट हामी कुमारी लङमाकोमा जान्छौँ, त्यसपछि चाहिँ दमदमे हुँदै आउँछौँ। यहाँभरि अब हामीले पैसा के भन्छ भने लाउनुपर्छ है त।
ल अब फुल लगाइसक्यौँ है हामीले, अनि सगुनहरू पनि आइसक्यो। वाली खाएको ज्योतिको घरको होइन ज्योति, के होइनको? अब यो चाहिँ अब हामी खान्छौँ जान्छौँ है त।
रक्सी पनि खानुहुन्छ भने ल्याइदिन्छु है दाजु।
यसरी सर र यसपछि हामी यो खाइसकेर मात्रै हामी हिँड्नेछौँ। यहाँ नाचेर गाएर जानेछौँ हामी वालिखातिर होइन त ज्योतिजी? यस्तो राम्रो गरे सेयर।
अब चाहिँ हामी यहाँ माला लगाएर कहाँ जाने रहेछौँ मैले?
माथि कुमारी छोरीकोमा।
जाँदैछौँ सबैजना। हाम्रो शक्ति यहाँ छ।
ए जोस
हुनुहुन्छ सबैजना। अब हामी तपाईँहरूलाई माथि पुगेर भेट्छौँ।
अब चाहिँ हामी यहाँ फोटो सोटो खिचेर अब चाहिँ हामी माथितिर अब कुमारी भान्जीकोतिर जाँदैछौँ।
गएन भने दिन्छन् गाली भन्नु।
गएन भने हामीलाई अब बाटो हिँड्दा हिँड्दै सरापेर लडाइदिनुहुन्छ यतै। ओके,
पोहोर र यो सालको तिहार के छ फरक?
अलिक रमाइलो भएको थियो। पोहोर अलिक रमाइलो थियो, योचोटि अलिक रमाइलो भएको छैन।
अलिक कम
किन भन्दाखेरि अलिक हामी मान्छेहरू थोरै छौँ होइन, थोरै भएर होला।
थोरै, अनि कोही बाइकमा हिँड्नु हुँदैछ,
अनि बजाउने कुरो पनि नभएर हो,
स्पेसल मेरो बुढा नभएर होला।
बजाउने कुरा पनि छैन।
के भन्दै हुनुहुन्छ मन्जु भाउजूले?
कसको माला हो यो?
बजाउने कुरो नभएर हो।
ए
बजाउने कुरोमा छ नि त
पोहोर भन्दा अलिकति नयाँ मान्छे भनेको चाहिँ हाम्रो सहर भाइ है।
मै हुँ है।
अनि यता हाम्रो जमिन भाइ र हाम्रो सन्देश भाइ पनि नयाँ हो पोहोरभन्दा। अनि हामी चाहिँ पोहोरैदेखिको हामी चाहिँ छौँ होइन त भाइ?
सबै छौँ।
तपाईँलाई भेटेर तपाईँ आउनुभएको पनि 3-4 महिना भयो है, नभेटेको पनि धेरै भएको थियो, तर योचोटि अहिले भेट्नुभएको त हामी एकदम खुसी छौँ होइन त हजुर?
हजुर, म 3-4 महिना भइसक्यो भेट भइयो। हजुर अब फेरि कति वर्ष भेट हुने हो होइन, त्यस्तै हो।
तर भेट होइन्छ, अब चाहिँ छिटो छिटो भइ नै रखिन्छ होला।
हजुर हुनुपर्छ।
हो। अनि पहिला बाल्यकालको तिहार र अहिलेमा त फरक छ है भाइ,
हजुर बाल्यकालको भन्दा त अहिले धेरै फरक छ नि, बाल्यकाल भनेको बाल्यकालै थियो।
साह्रै रमाइलो हुन्थ्यो है।
हजुर
अहिले त तिहार पनि होइन जस्तो लाग्छ भाइ, बिर्सी गएको जस्तो लाग्छ क्या।
हजुर दाजु अहिले त
ल हामी कुमारी भान्जीकोमा पुगेपछि चाहिँ भेट्छौँ है त।
पछि चाहिँ
ल आऊ सरासर सरासर है। ल डेढ कम्प्लिटहरू। अब चाहिँ हामी यो कुमारी भान्जीको घर बखुरा आइपुगेको छौँ। अनि कुमारी भान्जीको घर चाहिँ यहाँ माथि रहेछ, यहाँ जानुपर्ने रहेछ हामी चाहिँ। अनि भाउजूहरू सबै आउँदैछन् यतै, अनि हिँड्दै हिँड्दै आउँदै हुनुहुन्छ। अनि अब यहाँ माथि चाहिँ निस्किन अब 3 मिनट 2 सेकेन्ड त्यहाँ पुग्छौँ होला। त्यहाँबाट चाहिँ फेरि हामी यो सिधै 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 भएर
3 घन्टा होला हौ।
3 मिनट चाहिँ होइन, 10 मिनट लाग्छ।
परतिर त्यहाँ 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 सबै घरै घर छ, एउटा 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 पातलो घरहरू छ। त्यो डाँडा हुँदै फेरि ऊ त्यहाँ तल यो हाम्रो सङ्सिला गाउँतिर झर्छौँ हामी, यतातिर झर्छौँ। यो चाहिँ यहाँदेखि यो सेतो भएकोदेखि अलिकति त्यहाँ हाम्रो घर चाहिँ, त्यहाँदेखि फेरि तल अगुवाडीतङतिर जान्छौँ, मौवापट्टि भन्छ, उतातिर जान्छौँ यतापट्टितिर है। आजको हाम्रो तिहार यो आज मात्रै होइन, सदा झैँ हो, सदाको वर्ष जस्तै नै हो, एकदम मजाको भइरहेको छ। तर हिँड्नु अलिक सकस पऱ्यो, चोली अलि छोटो के लाए थिएँ त्यो गीतमा भन्छ नि, पऱ्यो नि सकस भनेर सकस पर्दैछ है त। यताबाट हिँड्ने हो अब, सडकहरू गाडी नगुरेर मान्छे कम भएर झाक्सी झाक्सी भइसके है त। अस्ति सुरुवातको दिनमा हामी आएको थियौँ नि यहाँनिर हो उत्तम दाईको घरमा, यहाँनिर 2 दिन बस्यौँ। अनि योभन्दा मुनतिरको चाहिँ रामबाङहरू हो, यता यो रामबाङतिर चाहिँ छेत्री बस्ती हो है। अनि यहाँदेखि अब हामी चाहिँ उता उकालो गइरहेको छौँ। के गफ चल्दैछ हौ तपाईँहरूको चाहिँ?
सुख सुख भाइ।
सुखदुख चल्दै। अब अगाडि गइसक्यो अरूहरू, अब म ट्याङ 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 जान्छु बाउजूलाई छोडेर। ल अब चाहिँ हामी आइपुग्यौँ भान्जीको घरमा, भान्जी कुमारी भान्जी। यहाँ हाम्रो चाहिँ नि थुमथुमको अर्को राजा, थुमथुमको मन्त्री हो लगायत हामी अब यहाँनिर चाहिँ फुल लाउँछौँ। अनि ऊ त्यो टपरी चाहिँ भान्जीले एकदम मेहनत गरेछ, यहाँ सबैभन्दा राम्रो चिज चाहिँ त्यही देखियो।
अनि उता पछाडि सक्नु दाजु।
के छ यहाँबाट? ए ल फुलका थुङ्गाहरू मालाहरू यति धेरै छन्, हाम्रो भान्जीले बनाइदिनु भएको रहेछ, हाम्रै लागि होला सायद, अब सकि पनि सकेको होला। ल भान्जी छिटो ल गर्नुहोस् प्लिज। अब यहाँबाट चाहिँ यो भेनाजुको भएर परतिर सिधै जान्छौँ हामी है त।
निमा माइजू चाहिँ छैन है, माइती त गएको छ।
ल अब यो चाहिँ लाउने बेला भयो है त हाम्रो। यहाँ चाहिँ नि भान्जीले लगाइदिनुहुन्छ टिका, स्वाट स्वाट स्वाट।
एउटा एउटा टिका लगाइदिँदा हुन्छ के?
के गरेर ल्याइदिन्छु
एउटा एउटा लगाइदिनुहोस् न।
मान्छे चाहिँ लामो लामो माला लगाइदिँदै हुनुहुन्छ, हामी चाहिँ लगाइसक्यौँ यतातिरसम्म है। ज्योतिजी साह्रै लामो लामो बनाउनु भएछ भान्जीले चाहिँ मालाहरू।
मेहनत बढी भएको अवस्था।
यो त ल हेरौँ त,
सुमामालाई स्याङ।
यहाँ छ त चुम्बामा स्याङ है त।
त्यता छ बाख्रा नखाने ए त्यहाँ तानिहाल्नु छुएर।
मिठो बोडी,
बाह्र भाइ यहाँसम्म सन्देशसम्म त्यो
मिठो खसी, अनि यता पनि बोडी, त्यो छ भेडाको मासु यस्तो राम्रो गरी यहाँ टपरीमा एकदम मिठो गरी खाइरहेको छौँ हामी है त।
जान्छ त त्यहाँ कहाँ सपना तिमीहरूले अनि देखाउनु हुँदैन क्या
सबैभन्दा एकदम अर्ग्यानिक चाहिँ यहाँको भयो, पहिलाको परम्परागत भयो है त यहाँ।
सन्देश खाऊ त्यहाँ घुमाइ घुमाइ खाऊ।
ल साथीहरू, अब चाहिँ हामी यहाँबाट फर्किँदैछौँ होइन सर भाइ? यहाँबाट चाहिँ परतिर जाने, फर्किने होइन, अब तेर्सो तेर्सो जाने। यो कुमारी भान्जे घरलाई बिदाई गर्नुपर्ने बेला हुँदैछ। ल हामीले यस्तो फोहोर गरी आयौँ, अब माफ पो दिन्छ होला मान्छेले पनि है त। ल हाम्रो ग्रुप चाहिँ यसरी सबै स्ट्यान्ड बाई छन्। अब ल अब चाहिँ सक्यो, अब चाहिँ हामी हिँड्यौँ।
B6 अरे।
ल अब चाहिँ हामी हिँड्यौँ है त। यो घर छोडेर जान्छौँ भने त भाउजू लाउनुहोस् है। ल है त, हामी अब जाँदैछौँ उकालो मस्ती पार्टी जाने हो। हिँडौँ हिँडौँ, ल जाउँ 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 दाजु चाहिँ भाइ चाहिँ लु जाउँ।
चुलामाथि भाँडा छ
ल सन्तोष जाउँ। ल यताबाट हुँदै अब हामी चाहिँ तेर्सो बाटो लाग्यौँ है त। जाउँ। ल भाउजूहरू बहिनीहरू पनि आउँदैछ तलतिर है त। सबै सबै साथीहरू
ल साथीहरू, हामी फेरि हिँड्यौँ।
दमदमेतिर
हजुर,
अब चाहिँ यहाँबाट ठ्याक्क तेर्सोतिर जानुपर्छ है हाम्रो। अनि दमदमे भनेको चाहिँ ठ्याक्क पल्लो
के छ हौ मेरो गोजीमा?
यो घरहरू छ नि, यो घरहरू हुँदै यो डाँडै डाँडा घरहरू हुँदै ठ्याक्क हामी चाहिँ यहाँ तल झर्दैछौँ है त। यहाँ यही हाम्रो गाउँ, एकदम सुन्दर गाउँ।
हराउने होइन नि फेरि।
ल जाउँ जाउँ।
फुल भनेको भाउ चाहिँ जोगेबुङ हो क्या,
कस्तो मिठो गनाएको क्या यो हो,
जोगेबुङ।
जोगी फुल भन्छौँ हाम्रोतिर चाहिँ, जोगी बुङ मिठो बास्नाहरू आउँछ, बास्नादार हो यो चाहिँ।
कस्तो मिठो क्या एकदम।
कुमार दाजु
यसको पर्फ्युम फ्याक्ट्रीलाई बेच्नुपर्छ फुल।
हो हो, लाल सलाम सेवा दाजु।
जे त म इङ्ग्लिस पढेन, इङ्ग्लिस म जान्दिनँ।
दाजु खाटोसम्म, दाजु खाटोसम्म।
नमस्कार त नेपाली हो त।
कोडोसम्म।
ए लु है दाजु, हाँसी चाहिँ नि अक्षम ल।
जो।
हस् हुन्छ दाजु। हाम्रो उहाँ चाहिँ हाम्रो गाउँको पपुलर फिगर भनौँ, पब्लिक फिगर त होइन, पपुलर फिगर कुमार दाजु है त। यहाँनिर हाम्रो भान्जीहरूकोमा लगाएकोमा उहाँ चाहिँ भर्खर जाँदै हुनुहुँदो रहेछ, हामी चाहिँ फर्क्यौँ है त। ल यही तेर्सो बाटो जाने हो हामी चाहिँ सरासर फरसम्म।
हजुर
तपाईँले जतापट्टि यतापट्टि हो, यहाँदेखि उता मेरो जग्गा नै सबै हो त।
ए हो ल अलैँची रोपौँ भाइ।
अनि बुढीले पनि थाहा हुनु पऱ्यो नि त।
यो फुल कस्तो मिठो गनाउँछ।
यहाँदेखि उता सबै यो फलसादेखि यता, यो अम्रितसर मेरै हो।
सल ल मेरो सल, ए सल झरो।
हामीहरू चाहिँ सबै हिँड्दैछौँ यस्तो बाटोमा।
बकाइदा लासल ए के अरे लालपुर जग्गाको
अलैँची रोपौँ भाइ, देखाइदिन्छु।
म त यो मालाले बाटो पनि देख्दैछु ल।
यस्तो छ बाटो चाहिँ एकदम सानो, अब झन्डै लडे।
यो हार बिनाको जिब्रो अरे।
अनि बाई गाइस, अहिले भेट्छौँ ल हामी फेरि। अहिले म के बोल्छु भनेर भिडियो अन गरिरहेको थिएँ, तर म के बोल्छु भनेर मैले बिर्सेँ क्या, के भन्नु आँटिरहेको थिएँ बिर्सेँ। भाइसँग गफ गर्दाखेरि मलाई याद आयो भने भरे भन्छु, हेर्नु होला है त।